नमस्कार, म अस्मिता ओझा, जनस्वास्थ्य प्रशासक। आज 38औं विश्व एड्स दिवसको अवसरमा जुन हाम्रो नारा रहेको छ, अवरोधहरू पार गरौँ, एड्स प्रतिकार्य रूपान्तरण गरौँ, यो नारा एकदमै पावरफुल पनि रहेको छ र यसकै अवसरमा अहिले हाम्रो HIV response विगतका वर्षहरूमा हामीले प्रतिकार्यहरूलाई ट्रान्सफर्म गर्न, रूपान्तरण गर्न पर्ने एउटा आवश्यकता पनि रहेको छ। नयाँ चुनौतीहरू, नयाँ अवरोधहरू देखिएका छन्, सँगैसँगै हामीले नयाँ सफलताहरू पनि हासिल गरेका छौँ। ती सफलताहरूलाई थाती राख्दै, ती सफलताहरूलाई सस्टेन गर्दै अबका अवरोध र बाधाहरूलाई हामी सम्पूर्ण नेपाल सरकार, हाम्रा सिभिल सोसाइटिजहरू, हाम्रा नेटवर्क्सहरू र हाम्रा सम्पूर्ण दात्री निकायहरू सँगै मिलेर अबको यो HIV response, HIV prevention, HIV treatment, HIV adherence retention र ट्रिटमेन्ट केयर एन्ड सपोर्ट सर्भिसमा हातेमालो गर्दै अगाडि बढ्दै हाम्रो 2030 सम्मको HIV एड्सको जुन युएनएड्सले दिएको लक्ष्य छ त्यो हासिल गर्न नेपाल प्रतिबद्धता रहेको छ र यसमा हामीले सबैलाई, हामी सबैको हातेमालो गर्ने र हामी सबैको एकबद्धताको आवश्यक पनि रहेको छ र यसको अपेक्षा राख्दै म सम्पूर्णलाई 38औं विश्व एड्स दिवसको शुभकामना व्यक्त गर्न चाहे। हस्, धन्यवाद।
नमस्ते र 38औं विश्व एड्स दिवसको सम्पूर्णमा शुभकामना। र यही शुभकामना दिने क्रममा जति पनि महिला, बालबालिका र युवाहरू छन् कि उनीहरूको स्वास्थ्य अधिकार, मानव अधिकार, लिगल अधिकार, एचआरएचआर अधिकार त छुटेका छैनन्। यी अधिकारहरूलाई सुनिश्चित गर्नको लागि हामी सम्पूर्ण एकसाथ हातमाली गरौँ।
सर्वप्रथम त स्पर्श नेपाललाई धन्यवाद। म विष्णु शर्मा, रिकभरी नेपाल लागुऔषध प्रयोगकर्ताहरूको नेटवर्क। आज विश्व एड्स दिवस मनाइरहँदा आज देशव्यापी रूपमा विभिन्न समुदाय, विभिन्न सङ्घ संस्थाहरूले लागुऔषध विश्व HIV AIDS दिवसको नाराका सहित विभिन्न कार्यक्रम मनाइरहेछ। हामीले आज नेपाल सरकारलाई पोजिसन पेपर, एउटा ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ र अहिले नेपाल सरकारले जति पनि सहयोग दिँदै आएछ त्यसको लागि धन्यवाद भन्यौँ। र अहिले विश्वभरि एचआइभीको क्षेत्रमा सहयोगहरू घट्दै गएको अवस्थामा चाहिँ अहिले धेरै कार्यक्रमहरू बन्द भएको र अहिलेको कार्यक्रम पनि धेरै कठिनाइ आएको कुरा जानकारी गरायौँ। र हामी नेपाली हौँ, भोलि जाति संस्थाले दिएन भने नेपाल सरकारले हामीलाई सदैव सम्झिरहन्छ, सम्झिरहनु पर्छ भनेर उहाँलाई अवगत गरायौँ। मन्त्रीज्यूले हामी के गर्न सक्छौँ, हाम्रो सरकारको तर्फ निरन्तर सहयोग रहन्छ भनेर भन्ने कुरा राख्नुभयो। र साथै आज हामी HIV AIDS अन्तिम आज साँझको दिन यो क्यान्डल लाइट मेमोरियल डेमा हाम्रो जति पनि दिवंगत भएका साथीहरूको सम्झनामा र आगामी दिनमा विशेष ऊर्जा लिएर एचआइभीको क्षेत्रमा काम गर्नको लागि हामी फेरि एकजुट युनाइट भएर आगामी दिनको समस्या समाधान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धतासहित काम गरिरहेछौँ।
Well, I think, well, first let me say, I think Nepal has made great progress in the fight towards the elimination of HIV/AIDS. I think we face very challenging times, and this is what this day reminds us. We need to work together, international organizations like the UN, UNDP, the Global Fund, but also, most importantly, local stakeholders, local organizations who have been in this fight for many, many years, and of course, the government of Nepal. And I think this day and the theme for this day is basically a challenge to all of us to deliver on this ambitious agenda at a time where the development community is facing significant funding challenges. So we need to be more effective, more efficient, and to coordinate and work better together for the benefit of all affected populations in Nepal.
So हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले जुन चाहिँ नेपाल सरकारद्वारा प्राप्त हाम्रो एचआइभीको लागि औषधि एआरटी भन्छौँ, एआरटी सेवन अहिलेको यति प्रभावकारी भएको देखिएको छ कि नियमित सेवन गर्यो भने हामीले शरीरमा एचआइभीको भाइरस चाहिँ न्यूनीकरण गर्न सक्छौँ। न्यूनीकरण भन्दा पनि हामी त्यसलाई अनडिटेक्टेबलमा लान सक्छौँ, जसको अर्थ चाहिँ के भने यति कम मात्रामा हुन्छ जसको कारणले गर्दा त्यो अरूमा सर्न सक्दैन। त्यसैले कुनैमा हामी सेरो डिस्कर्डेन्ट पार्टनर भन्छौँ, जहाँ चाहिँ एउटा सङ्क्रमित पुरुष र अर्को असङ्क्रमित कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूको बिचमा यौन सम्पर्क राख्दा पनि त्यसले चाहिँ उहाँहरूलाई चाहिँ सङ्क्रमणहरू जोगाउन सक्छ। सो त्यसैलाई चाहिँ हामी चाहिँ ट्रिटमेन्ट एज अ प्रिभेन्सन भन्छौँ। त्यसैले अहिले आएर हामीले एकदम जरुरी के देखेको छ भने चाहिँ जहाँ कि दाम्पत्य जीवन बिताइरहनु भएका जोडीहरू हुन्छ, जसमध्ये एकजना सङ्क्रमणमा हुनुहुन्छ भने जो सङ्क्रमित व्यक्ति हुनुहुन्छ उहाँहरूले नियमित रूपमा औषधि सेवन गरिदिनु भयो भने उहाँले आफ्नो दम्पतिलाई पनि जोगाउन सक्नुहुन्छ।
हामी चाहिँ अब नेपालमा टिबी, एचआइभी, मलेरियाको रेस्पोन्समा ग्लोबल फन्डको सपोर्टमा डिफ्रेन्ट एक्टिभिटिजहरू गरिरहेछौँ। तर एउटा कुरा हामीले सधैँभरि दिमागमा राख्नुपर्ने कुरा के छ भने यो सस्टेनेबल सल्युसन होइन। हामीले के हो त सस्टेनेबल सल्युसन भन्ने कुरा सधैँभरि चिन्तन मनन गर्नुपर्ने बेला आइसकेको छ। किनभने ग्लोबल्ली फन्डिङ ल्यान्डस्केप पैसा जहाँ पनि घटिरहेछ, त्यो कन्टेक्समा चाहिँ हामी के के कामहरू चाहिँ कसरी सस्टेनेबल गर्न सक्छौँ भन्ने कुरो कम्युनिटीले आफै के गर्न सक्छ, नेपाल सरकार आफैले के गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको मेन थिम भनेको हामीले सोच्नुपर्ने कुरा के हो भने यो ग्लोबल फन्डले जे सपोर्ट गरिरहेछ यो इन्टरिम व्यवस्थापन मात्रै हो र लङ टर्ममा राज्यले के गर्न सक्छ त्यसमा हामीले सिरियसली सोच्नुपर्ने बेला आएको छ। र हामीले को फाइनेन्सिङको कुरा गरिरहेछौँ, को फाइनेन्सिङ डोमेस्टिक फाइनेन्सिङको कुरा गरिरहेछौँ, त्यसमा मात्रै नगरेर हामीले चाहिँ टिबी, एचआइभी, मलेरियाको प्रोग्रामहरूलाई समष्टिगत रूपमा चाहिँ प्राइमरी हेल्थ केयरमा कसरी इन्टिग्रेसन गरेर लान सकिन्छ र सेवाको पहुँच, एउटा पहुँचको कुरा छ, अर्को क्वालिटीको कुरा पनि छ। एउटा चाहिँ पहुँच र अर्को चाहिँ क्वालिटी, यो दुइटै कुरालाई साथमा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हामीले हाम्रा आवश्यकताहरूलाई पहिचान गरेर हामी लोकल्ली के गर्न सक्छौँ, हामी सस्टेनेबल प्रोग्राम कसरी डिजाइन गर्न सक्छौँ, त्यसमा सिरियसली लाग्नुपर्ने बेला आइसकेको छ।
म भूमिका श्रेष्ठ, म चाहिँ ब्लू डायमन्ड सोसाइटीमा आबद्ध छु। सो वेल अहिले चाहिँ विशेष गरी हाम्रो नेपालको कन्ट्री कन्टेक्स्टमा चाहिँ ट्रान्सजेन्डर समुदायहरूलाई चाहिँ रिकगनाइज गरिसकेको छ एज अ ह्युमन राइट्सको पार्टमा होइन। तर स्टिग्मा डिस्क्रिमिनेसन चाहिँ अझ पनि सोसाइटीमा चाहिँ बढ्दो छ। I mean तपाईँको यो स्वास्थ्य क्षेत्रमा चाहिँ अलिक धेरै हाम्रो ट्रमाटाइज हुनपर्ने स्टिग्मा डिस्क्रिमिनेसनको कुराहरू छ होइन। तपाईँको कुनै पनि अब यो स्वास्थ्यसँग रिलेटेड तपाईँको एचआइभी, अब तपाईँको एआरटी अथवा कुनै पनि क्लिनिक भिजिट गर्नु पऱ्यो भने चाहिँ त्यहाँ अलिकति हाम्रो ट्रान्सजेन्डर कम्युनिटीलाई चाहिँ विभेद हुने गर्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो हामीले फर्म भर्दा पनि मेल र फिमेल मात्र छ, त्यसमा अब ट्रान्सजेन्डर भनेर राखेको पनि अवस्था पनि छैन। त्यो पनि अब हाम्रो समुदायको लागि डिस्क्रिमिनेसन्सहरू हो। अनि तपाईँको यो प्रिभेन्सनको कुरा गर्नुपर्दाखेरि एचआइभी टेस्टिङको कुरा गर्नुपर्दा अहिले चाहिँ टोटली हाम्रो यो ट्रान्सजेन्डर समुदायको साथीहरूलाई अथवा हाम्रो समुदायको साथीहरूलाई अलिक धेरै अहिले समस्या छ। Because अहिले हामीसँग त्यस्तो कुनै पनि कार्यक्रमहरू छैन, प्रोजेक्टहरू छैन, भएको प्रोजेक्टहरू पनि सबै रोकेको अवस्था छ, जसले गर्दा चाहिँ तपाईँको सरकारी अस्पतालमा गएर चाहिँ हाम्रो समुदायको साथीहरूले चाहिँ एआरटी ट्रिटमेन्ट, तपाईँको ब्लड टेस्टको कुराहरू, कुनै पनि यो एचआइभीसँग सर्भिससँग चाहिँ रिलेटेड कुनै सेवा लिन्छु भन्यो भने चाहिँ त्यहाँ तपाईँको डिस्क्रिमिनेसन धेरै हुने गर्छ, स्टिग्मा हुने गर्छ। Because of HIV भन्ने बित्तिकै मान्छेको मानसिकता अझ पनि राम्रोसँग बदलेको छैन। त्यही माथि पिएलएचआइभी, त्यसपछि हाम्रो ट्रान्सजेन्डर भयो भने त्यहाँ झन् डबल डिस्क्रिमिनेसन चाहिँ हाम्रो समुदायको साथीहरूले भोगिरहनु भएको छ। त्यही भएर अहिले धेरैभन्दा धेरै साथीहरू अहिले लस्ट टु फलोअप केसेसको कुराहरू गर्दा एकदमै धेरै त्यो नम्बर एकदमै हाई भइरहेको छ होइन। र यसको लागि चाहिँ तपाईँको नेपाल सरकार, तपाईँको एनसिएएससी र हामी जति पनि नेटवर्किङमा भएको हाम्रो नेटवर्कहरू छ, यो सबैजनाले चाहिँ अब एकजुट भएर चाहिँ हामी सबै नेटवर्कलाई कसरी स्ट्रेन्थन गर्न सक्छौँ, एकअर्काको मुद्दा कसरी लान सक्छौँ र प्रायोरिटाइज कसरी गर्न सक्छौँ भनेर चाहिँ नेपाल सरकारलाई अलि घचघचाउन पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामी सबैको लागि चाहिँ एउटा भनौँ न जे भए पनि कम्युनिटीको रिजिलियन्स, कम्युनिटीको लसेस होइन, कम्युनिटीको सर्भाइभलको स्टोरिज, कम्युनिटीको स्ट्रेन्थहरूलाई चाहिँ एक हिसाबले सेलिब्रेट, कमोमोरेट र के अरे एउटा भनौँ न श्रद्धाञ्जलीको कुरा पनि आउँछ होइन। त्यो एउटा एक ठाउँमा आएर सबैजनाले बसेर गरौँ भन्ने कुरा हो। र म विशेष गरी आज यहाँ किन छु भन्दाखेरि चाहिँ आज मात्र मैले एउटा काठमाडौँ पोस्टको न्युज हेरेको थिएँ, जुन चाहिँ लास्ट इयर मात्रै पिपल लिभिङ विथ एचआइभी मध्ये चाहिँ 559जना चाहिँ होइन बित्नु भएको रहेछ होइन। त्यो चाहिँ एकदम सकिङ भयो कि होइन, यो 20-25 वर्षको चाहिँ एड्स रेस्पोन्स पछि पनि आएर यस्तो भयो होइन। अनि मैले के रहेछ त नि ट्रेन्ड भनेर हेर्दाखेरि चाहिँ लास्ट इयर त्योभन्दा अगाडिको 24मा चाहिँ 434जना बित्नु भएको रहेछ। अनि यो भनेको 100 भन्दा बढी चाहिँ यो वर्ष चाहिँ झन् थपिएर बित्नु भने हाम्रो त 2030को चाहिँ एन्डिङ एड्सको गोल्स त कहाँ हो कहाँ हो भने कि यसो यो हिसाबले चाहिँ। त्यही भएर मलाई चाहिँ एकदमै भनौँ न यो 559जना के कारणले बित्नुभयो, एडभान्स डिजिजले बित्नुभयो, एजिङले बित्नुभयो, को-इन्फेक्सनले बित्नुभयो होइन, यो चाहिँ अनि कुन जोग्राफिकल एरियामा अथवा कुन चाहिँ समुदायबाट सङ्क्रमित भएको मान्छे बढी बित्नुभयो, यो कुरा चाहिँ हामीले पत्ता लगाउनै पर्छ जस्तो लागेर पनि। अनि प्लस आज यहाँ भेला हुँदैछ भन्ने चाहिँ अब सधैँ हरेक वर्ष थाहा हुने कुरा नै भयो होइन। टाइम चाहिँ मैले पछि साथीहरूबाट थाहा पाएँ, त्यही भएर चाहिँ यहाँ चाहिँ तुरुन्तै आइपुगेको मात्रै हो होइन। यो चाहिँ एकदमै गर्नै पर्ने काम भयो क्या अब चाहिँ।
वर्ल्ड एड्स डे चाहिँ आजकै दिन विश्वव्यापी रूपमा मनाउने हुनाले र आजकै दिन चाहिँ हामी जति पनि एचआइभी सङ्क्रमण भएर भएका साथीहरूको दिवङ्गत भएकै कारणले गर्दाखेरि र आजको दिनलाई स्पेसल विश्व एड्स दिन भनेर चाहिँ विश्वव्यापी रूपले चिन्ने दिन पनि भएको हुनाको कारणले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ एउटा चेतनामूलक दिनको रूपमा पनि चाहिँ लिने हुनाले चाहिँ आजको दिनलाई चाहिँ विशेष गरी चाहिँ विश्व एड्स दिवस भनेर चाहिँ मनाउने क्रम छ।
परिवर्तन चाहिँ भएको छैन भन्छु म चाहिँ हैन। जति पनि अब पहिलाको दाँजोमा र अहिलेको दाँजोमा हेर्दा केही परिवर्तन भए तापनि अझै पनि परिवारले समाजले चाहिँ एक्सेप्ट गर्न नसकेको अवस्था छ। विभेद लान्छनाहरू चाहिँ छ र औषधि जति पनि सङ्क्रमितहरूले औषधि खाने अवस्थाहरू पनि त्यति प्रभावकारी भइसकेको छैन। सिस्टममा अझै पनि जान सकिरहेको अवस्था छैन। जुन अहिले फन्डिङ ग्यापले गर्दा जति पनि सङ्क्रमितहरूले जति पनि सेवा पाइरहनु भएको थियो त्यसमा चाहिँ अहिले लस टु फलोअपको एकदमै इस्युजहरू आइरहेको छ होइन। त्यो चाहिँ गर्नुपर्ने अवस्थाहरू आइरहेको छ। त्यसमा चाहिँ अहिले हामीले काम गर्नुपर्ने अवस्था छ, तर अहिले हामीसँग बजेटहरू पनि छैन। तैपनि हामी विभिन्न संस्थाहरूको की पपुलेसनको कोलाबोरेसनमा आफ्नो समुदायलाई कसरी एकीकृत गर्न सक्छौँ भनेर चाहिँ गरी चाहिँ रहेको छौँ। तर अझै पनि हेर्ने दृष्टिकोण सोसाइटीको र परिवारकै पनि होइन र कतिपय आफ्नै साथीभाइको पनि सकारात्मक चाहिँ छैन।
नमस्कार, म शर्मिला वैद्य, वुमन सपोर्ट ग्रुपबाट है। खासमा चाहिँ हाम्रो यो नेपालमा चाहिँ अहिलेसम्म पनि लागु पदार्थ प्रयोगकर्ता दिदीबहिनीहरू र लागु पदार्थ प्रयोग गर्ने एचआइभीबाट चाहिँ एचआइभी भएका दिदीबहिनीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूको ट्रिटमेन्ट मात्र पोसिबल भइरहेछ, किनभने ट्रिटमेन्ट चाहिँ सरकारबाट नै पोसिबल भइरहेछ, औषधिहरू भइरहेछ, सबै कुराहरू भइरहेछ। तर उसको स्पाउस, उसको चिल्ड्रेनलाई पनि होइन केही भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू पनि छ। अब मेसेजै गर्नु पर्दाखेरि, भन्नु पर्दाखेरि, एक शब्दमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो फिमेल जुन एचआइभीबाट सङ्क्रमित हुनुहुन्छ लागु पदार्थ प्रयोगकर्ता दिदीबहिनीहरू, उहाँहरूको स्पाउस, उहाँहरूको बच्चाहरूलाई पनि केही चाहिँ सरकारले हेरिदिनु भयो भने राम्रो हुन्छ। उहाँहरूको बच्चाहरूको पढाइ अथवा स्पाउसको ट्रिटमेन्ट, अनि अर्को चाहिँ जुन सङ्क्रमित दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो स्वास्थ्य, निःशुल्क नै उहाँहरूको स्वास्थ्यलाई चाहिँ गरिदिनु, हस्पिटलाइज भइरहेको हुन्छ उहाँहरूलाई पनि राम्रोसँग चाहिँ ट्रिटमेन्ट गराइदिनु भयो भने चाहिँ सरकारबाट निःशुल्क भइदियो भने चाहिँ अझ राम्रो बेटर हुन्थ्यो।
38औँ वर्ल्ड एड्स डे 2025को शुभकामना दिन चाहन्छु। की मेसेज भन्नुपर्दा 1988मा फर्स्ट एचआइभी केसदेखि आजको दिनसम्म आउँदा हामी धेरै अगाडि आइसकेका छौँ, त्यही पनि धेरै ग्यापहरू स्टिल बाँकी छ। र आज यो वर्ल्ड एड्स डेको जुन स्लोगन छ, अवरोधहरूलाई हामीले पार गर्दै अझै यो यात्रामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु।